यो त खग्ला खग्ला गर्छ त।
ओइल बस्छ। यो
यहाँ हुनुहुन्छ हाम्रो साउजी, हाम्रो दाइ। लासु फेकुला, welcome back to my channel. अहिले चाहिँ तपाईँलाई हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3। र आज चाहिँ म बिर्तामोडमा यहाँ चाहिँ सकप बनाउन आएको छु है। पुरानो सकपलाई चट्ट रिपेयरिङ गर्नु लागेको छु है।
फेरि यो सकप बन्ने भने ऊ हुन्छ।
र रिपेयरिङ गर्नुको लागि चाहिँ अब यो खोल्नु लागेको छ।
17, 12।
र मेरो दुवैतर्फको सकपलाई चाहिँ अब मर्मत यसलाई रिपेयरिङ गर्ने होइन, एकदमसँगले। यो धेरै लुज भएको छ क्या। ल यता त सबै रिपेयरिङ भइसकेको, रिपेयरिङ भन्छ होइन नयाँलाई, ए बनाएकोलाई हो। र यता पनि यो 150 को हो कि के कतिको यो?
150 को हो, डिस्कभरको हो, 220 को हो, बुलेटको हो,
सबै यो बनाएर राख्नुभएको होइन?
तपाईँको एभेन्जरको हो, यो ब्याट्रीवाला स्कुटीको हो।
ल सर्ट सबले यो।
यिनीहरू तपाईँको डुकको हो, तपाईँको युनिकर्नको हो, फेरि एफजेडको हो, एनएसको हो, एसटीको हो, हर्नेटको हो, एक्सपल्सको हो, एक्सआरको हो, भिआरको हो, हिमालयन बुलेटको हो।
त्यो छेउको चाहिँ
ल चट्ट यहाँ आएको छ। अब मेरो मर्मत हुन्छ है। मेरो पुरानो चाहिँ यो है।
होइन, तपाईँले अग्लो भनेको कि अलि अग्लो
ए ल ल यताबाट देखिन नि त।
ओरिजिनल भएको
हो, मतलब त्यो गोटी लगाएको होइन त्यसमा, त्यो
डुप्लिकेट थियो क्या।
होइन, मतलब
ओरिजिनल जस्तै सोको भयो।
ल
यो अलिक हाइट रहेछ, त्यो चाहिँ अलिक
यो अलि हाइट
यो यस्तो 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 हुन्छ, तिमीलाई के थाहा?
यो त डरै छ होला। ठिकै रेडी।
यसमा चाहिँ के हो तेल?
ओइल हुन्छ सर, ओइल बस्छ।
यो त खग्ला खग्ला गर्छ त।
यो प्लास्टिककै हुन्छ नि त, यो प्लास्टिककै हुन्छ क्या, त्यसमा अलि फैलिएको खाल त भइहाल्छ। त्यो त प्लास्टिकको कभर मात्रै हुन्छ,
अनि यो केही हुँदैन खग्ला खग्ला।
केही हुँदैन हो सर, यो त प्लास्टिकको हुन्छ क्या यस्तो कभर।
ए ल अब यतातिर पनि चट्ट बनाइरहेछ। लचक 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 गर्छ होइन। पछाडिको बस्दा पछाडिको मान्छे नि ढुङ्गा गाडीमा यस्तो उफार्दा पनि ढ्याक ढ्याक गर्छ कि, लच्याक लच्याक गर्छ नि होइन। यो अगाडिको चाहिँ बनाउनु हुँदैन नि तपाईँहरूले, अगाडिको चाहिँ बनाउनु हुँदैन नि त।
होइन, गाडीको पनि बन्छ।
त्यो पछाडिको सबै केही समस्या यहाँ।
राख्दै राख्दै
अब डबल स्ट्यान्डले भेटेन।
जरुरी भाइ
हाम्रो चाहिँ एकदम रेडी, एकपट्टिको कसेर रेडी भइसकेको छ फिटिङ। ठिक छ, फेरि एकचोटि गरौँ त, लच्याक लच्याक पारौँ त।
जस्तो दिनुपर्ने हो क्या यहाँ।
ल नयाँमा चाहिँ यस्तो हुन्छ, दुईजना बस्दा नि यतिकै खेल्छ।
नयाँ जस्तो यत्तिकै खेल्छ।
ल हाम्रो यहाँ सट्ट भाइले चाहिँ लच्याक लच्याक पारेर यो लग्जरी त्यो बेड जस्तै भएछ नि, यस्तो लचक लचक गर्छ नि। यो त भाइ उसुक उसुक हाँस्दैछ है। ल यो चाहिँ अब रेडी भयो है। ल मेरो रेडी हो। ए त्यसरी होइन, त्यो बाङ्गेर त जानु, म त कहिले त्यसरी घुमाउँदिनँ नि त।
निकाल्छ कसरी निकाल्नु?
ल रेडी भयो। र भाइले चाहिँ अब बाहिर निकाल्दै हुन्छ। र यहाँ हुनुहुन्छ हाम्रो साउजी, हाम्रो दाइ
सोकअप हो, ओन्ली वान सोकअप रिपेयरिङ सेन्टर हो।
सकमा रिपेयर।
सबै
सोकअप मात्रै,
यो
गाडीको सकप रिपेयर
सबै
यसको ठाउँ
हुन्छ।
गाडीको, सबै गाडीको सोकअप।
यो थोरै लोकेसन भनिदिनु त।
यो तपाईँलाई जस्ट अदुवा खोला पुल छ, अदुवा खोला पुल छेउमा।
ठ्याक्कै अदुवा खोला, बिर्तामोड अदुवा खोला,
यो उता पूर्वबाट आउँदा र पश्चिमबाट आउँदा
तपाईँलाई पुरा उत्तर साइड हो कि
यो अदुवा खोला हो।
अदुवा खोला हो।
अदुवा खोला यहाँ हाम्रो कार्ड छ, नम्बर छ।
ल ल यो ट्याक्कै यो 6 नम्बर होइन, यसमा चाहिँ तपाईँहरू सम्पर्क गरेर आउन सक्नुहुन्छ। र यहाँ चाहिँ हरेक प्रकारका मोडलका यो जुन सकपहरू, गाडीका सकपहरू चाहिँ यहाँ रिपेयरिङ हुँदो रहेछ। र म पनि यहाँ आएँ गाइस, र एकदम खुसी लाग्यो। अब भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। आजलाई अब यति नै भन्नुपर्छ है। ल